हजुरले हेर्दै हुनुहुन्छ Poultry Nepal TV and Business Ideas in नेपालमा सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आजको भिडियोमा हजुरहरूलाई कि चल्ला हाल्ने सही समय आइसकेको छ होइन। पहिला के थियो कि रोग व्याधि धेरै देखिन्थ्यो, केही समय पहिले रोग व्याधिहरू एकदमै बढ्यो, रानीखेत बिमारीहरू, सिआरडी त्यस्तो रोगहरू धेरै देखा पर्यो होइन। कतिपय साथीहरू किसानको जो छ खोरै सखाप हुने गरेर पनि कुखुराहरू मरे। र त्यही बेलाको मौसम कस्तो थियो कि एकदमै तपाईँको जहिले पनि चिसो भइरहने, घाम पनि राम्रो नलाग्ने होइन। अनि तपाईँको यो आगो लागि हुनेको कारण पनि तपाईँको यो वायु प्रदूषण पनि एकदमै बढेको थियो। त्यसले गर्दाखेरि कुखुराहरूलाई पनि केही धेरै असर त्यसले गर्यो। र घाम राम्रो नलाग्ने, पानी पनि नपर्ने, मौसम सफा नभएर पनि जो छ रोग जो छ कुखुराहरूमा रहिरह्यो, त्यो रोग हट्न सकेन। किनकि रोग जो छ सधैँ रहिरहन्छ पनि हुँदैन र रोग लाग्दै लाग्दैन भन्ने पनि हुँदैन, कुनै बेला लाग्न सक्छ होइन। प्रायः चाहिँ यो के हुन्छ कि मौसम यो क्लाइमेट चेन्ज हुने बेला चाहिँ बढी जो छ रानीखेत या अन्य रोगहरू चाहिँ लाग्ने गर्छ। जस्तो कि हामीलाई अब रुवा खोकी ज्वरो आउने हुन्छ यो प्रायः मौसम चेन्ज हुने बेला, त्यस्तैहरू कुखुराहरूमा पनि रानीखेत होइन, सिआरडी जस्तो समस्या चाहिँ यो मौसम चेन्ज हुने बेला चाहिँ बढी देखाइ पर्छ। र अहिले जो छ मौसम एकदमै सफा भइसकेको छ होइन, पानी पऱ्यो, राम्रो पानी परेर जो छ अहिले सफा मौसम भइसकेको छ। पहिला एकदमै जो छ घामै नलाग्ने कुखुराहरूलाई, किनकि जति तातो भयो के भने गर्मी महिना त्यही भएर सजिलो हुन्छ कुखुरा पाल्न कि न्यानो हुन्छ, न्यानो भएपछि तातो भएपछि चाहिँ रोग व्याधि कम लाग्छ, जति चिसो त्यति रोग व्याधि बढी लाग्छ। त्यही भएर चाहिँ जाडो महिनामा जो छ किसान साथीहरूले धेरै कुखुराहरू हाल्नुहुन्न। र साथीहरू, अब जो साथीहरूले अहिले अब खोर जो छ त्यस्तो रोग देखियो होइन, त्यस्तो रोग देखिएको खोरलाई फेरि चल्ला हाल्नको लागि केही समय हामीले पर्खिनु पर्ने हुन्छ। त्यसमा जो छ हामीले खोरलाई मजाले सफा गरेर त्यसमा भएको धुलो मलहरू सबै जो छ सफा गरेर एकपल्ट जो छ भित्र जो छ खोरभित्र खोरबाट लिएर भित्र जो छ पोल्ट्री चुन र भिरकोन या भिरुनिलको हजुरले राम्रो जो छ सबै ठाउँमा कुना क्याप्चरमा हजुरले दाना भाँडामा पानी भाँडामा सबै छर्किसकेपछि त्यसको एक हप्तापछि जब खोर राम्ररी सुक्छ, हजुरले लेपत गरेपछि सुक्छ, त्यसपछि नै चल्ला हाल्नु होला साथीहरू। तत्काल चाहिँ त्यही खोरलाई हल्का झारेटाएर सफा गरेर चाहिँ नहाल्नु होला, राम्ररी सफा गरेर पहिलाको धुलो केही होइन भाँडामा पनि भाँडा पनि जो मजाले सफा गरेर होइन, त्यसमा भिरकोन पानीले धोएर खोरभरि जो छ बाहिरभित्र जो छ हजुरले भिरकोनको स्प्रे गर्ने र पोल्ट्री चुन जो छ पुरै खोरभित्र हजुरले छर्किनु भने चाहिँ अर्को लटलाई हजुरले चल्ला हाल्नु मिल्छ, जस्तो सुकै रोग लागेको होला हजुर खोरभित्र। र साथीहरू, जो अब नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि के भन्न चाहन्छु, अब अहिलेको समय के छ कि गर्मीको समय एकदमै सजिलो छ, किनकि चल्ला हुर्काउनुमा खासै समस्या पर्दैन, चल्ला हुर्काउनु पनि एकदमै सजिलो छ। त्यही भएर चाहिँ नयाँ किसान साथीहरूलाई चाहिँ पहिलो अनुभव गर्नको लागि चाहिँ एकदमै सही समय छ। अब चाहिँ रोग व्याधि लाग्ने खासै हुँदैन अबको समयमा। रोग व्याधि भने अब लाग्ने भने चाहिँ तपाईँको सिआरडी हो, त्यसको लागि चाहिँ हामीले अब कुखुराहरूलाई चिसोबाट बचाउनु पर्ने हुन्छ। चिसो अब खासै त्यति पनि हुँदैन, तर चाहिँ कहिलेकाहीँ के हुन्छ कि हामीले चल्ला ब्रुडिङबाट एक्कासी जो हुन्छ तातोबाट चिसोमा ल्याउने बित्तिकै जब हामीले के सोच्छौँ कि हामीले अब 2 हप्ता या 3 हप्ता ब्रुडिङ गरेपछि सकिन्छ भन्छौँ, त्यसपछि हामीले जो छ ब्रुडिङ रुमबाट एक्कासी बाहिर निकाल्दाखेरि चाहिँ चल्लाहरूमा त्यो छ्याक छ्याक होइन यो सिआरडी जस्तो समस्याहरू चाहिँ आउन सक्छ। हामीले ब्रुडिङबाट चल्लाहरूलाई निकाल्दाखेरि चाहिँ के गर्नुपर्छ कि बिस्तारै जो छ टेम्परेचरलाई डाउन गर्दै लाने र त्यही हिसाबले जो छ हामीले जो छ जो भएको जो वातावरणमा हामीले घुलमिल गर्नुपर्छ। एक्कासी हामीले जो छ आज ग्यास बालिरहेको छौँ भोलिबाट बन्द गरिदिने यसो गर्ने होइन, हामीले बिस्तारै टेम्परेचरलाई डाउन गर्दै आउने होइन, त्यसपछि जस्तो अब बाहिरको टेम्परेचर त्यसमा घुलमिल गर्ने बनाउनु साथीहरू। ढिलो गऱ्यौँ भने पछि पनि अब फेरि कुखुरा सर्टेजहरू हुन्छ। अब सर्ट किनकि अब यो जाडोभरि पनि धेरै साथीहरू कुखुरा हाल्नुभएको छैन, त्यसको कारण चाहिँ अब केही समयपछि कुखुरा सर्टेज हुन्छ। त्यही भएर अब हालेको जो कुखुराहरू छ दसैँको वरिपरि होइन, दसैँ तिहारको वरिपरिलाई जो छ रेडी हुन्छ। त्यही भएर चाहिँ दसैँ वरिपरिको लागि हजुरले टार्गेट गर्ने हो, जाडोको लागि टार्गेट गर्ने हो भने अब केही समयपछि हजुरले जो हुन्छ कुखुराहरू हाल्दा हुन्छ। हजुरको खोर रेडी छ भने होइन, अब के हजुरलाई अब नयाँ हुनुहुन्छ होइन, खोर रेडी भइसकेको छ र हजुरलाई अब चल्ला कहाँबाट पाइन्छ होइन, कुखुरा पालन सम्बन्धी जानकारी कहाँबाट पाइन्छ, ट्रेनिङै लिनुपर्छ कि दबाई पानी कसरी गर्नुपर्ने हुन्छ, के के भ्याक्सिन दिनुपर्ने हुन्छ, त्यो सबै जानकारी चाहिएको छ भने मैले भिडियोको तल जो छ नम्बर दिएको छु, यसमा हजुरले सम्पर्क गरी जो छ जानकारी लिन सक्नुहुन्छ। र मैले जो छ यो भिडियोको डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुक आइडी पनि राखेको छु, त्यसमा हजुरले गए पनि मलाई मेसेज गर्दा हुन्छ, त्यसमा पनि हजुरले केही सोधपुछ गर्दा हुन्छ। मैले जो छ अहिलेसम्म जो 4-5 वर्षमा अनुभव गरेको छु त्यही केही जानकारी हजुरलाई पनि दिन सक्छु। र साथीहरू, म सकेसम्म के भन्न चाहन्छु कि मेरो फेसबुकमा जोइन हुनुहोस्। धेरै साथीहरूले जो छ नयाँ नयाँ गर्ने समस्या आएर पनि त्योबाट भन्न सक्नुहुन्छ कि मलाई यो समस्या आइरहेको छ भन्नुहुन्छ, त्यही मैले जो जानेको जो छ मैले जो छ सोल्युसन उहाँहरूलाई त्यसको कारण चाहिँ केही राहत जो छ किसान साथीहरूलाई पुगिरहेको छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु कि यो फेसबुक जो मैले लिङ्क दिएको छु डिस्क्रिप्सनमा फेसबुकको पेजको, त्यसमा गई पनि हजुरले मलाई म्यासेज गरी जो छ आफ्नो समस्या या केही जानकारी हजुरलाई चाहिएको छ भने हजुरले लिन सक्नुहुन्छ। मैले अरू पनि त्यस्तो धेरै भिडियोहरू जो छ यो युट्युब च्यानल पोल्ट्री नेपाल टिभीमा अपलोड गरेको, जसमा एक दिनबाट लिएर 150 दिनसम्म के के गर्नुपर्ने हुन्छ सबै जो छ जानकारी मैले अपलोड गरिसकेको छु। हजुरले यो च्यानलमा भिजिट गरी पनि हजुरले जानकारी लिन सक्नुहुन्छ। र हजुरहरूलाई अब चल्ला हुर्काउनमा समस्या हुन्छ भने हजुरले जो छ हुर्किएको चल्ला चाहिएको छ भने पनि हामीले प्रोभाइड गराउनेछौँ। हजुरलाई 2 हप्ते 3 हप्ते होइन 1 महिना चल्ला पनि हामीहरूसित हुन्छ होइन। सकेसम्म एक दिनै हाल्दा ठिक हुन्छ, तर पनि हजुरलाई त्यस्तै समस्या आउँछ भने चाहिँ हुर्काउन जानिँदैन, हामीले सकिँदैन होला होइन। हजुरलाई छिटो उत्पादन चाहिएको छ भने चाहिँ हामीसित हुर्किएको चल्ला पनि हुन्छ, त्यसको लागि पनि हजुरले सम्पर्क गर्दा भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्दा हुन्छ। र साथीहरू अब मौसम एकदमै सफा छ, त्यस्तो रोग व्याधि लाग्ला भन्ने नडराइकन जो छ हजुरले केयर चाहिँ गर्नुपर्छ, बायोसिक्युरिटीको चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनकि मैले प्रायः धेरै ठाउँमा हेरेको छु, एउटा टोलमा रानीखेत सबै ठाउँमा रानीखेत छ, तर 2-3 खोरमा रानीखेत देखिएन। अरू त्यस्तो सबै ठाउँ रानीखेत देखिएन, 2-3 खोरमा देखिएन। त्यो बायोसिक्युरिटी, समयमा भ्याक्सिन होइन, अरू दाना पानीमा ध्यान दिएर हो त्यो चाहिँ साथीहरू। किनकि सबै ठाउँमा लाग्नु त्यहाँ नलाग्नु भनेर चाहिँ एकदम अचम्मै जस्तो, किनकि हामीले जो छ भ्याक्सिन राम्रो लायौँ, स्याहार सुसार राम्रो गऱ्यौँ, इम्युनिटी पावर जो छ कुखुराको राम्रो बढायौँ भने जस्तै रोग आए पनि कुखुरालाई समात्न सक्दैन साथीहरू। त्यही भएर साथीहरू अब हामीले इम्युनिटी पावर बढाउनुको लागि के के गर्नुपर्ने हुन्छ होइन, चल्लालाई एक दिनबाट 150 दिनसम्म के के गर्नुपर्ने हुन्छ, हामीले जो छ हामीले चल्ला दिएपछि हामीले हजुरहरूलाई चल्ला दिन्छ, त्यसपछि हामीले चल्ला दिएपछि समय समयमा हजुरहरूलाई जानकारी गराइन्छ कि यो दिन यो यो दिनुपर्ने हुन्छ। हजुरले पनि जो छ फोन गरी हामीलाई सोध्न सक्नुहुन्छ, कुनै पनि समयमा हजुरले फोन गरी चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ, यसलाई के गर्ने, यति दिनमा के गर्ने भनेर सोध्न पर्ने हुन्छ। के समस्या त्यस्तो देखिरहन्छ भने पनि हजुरले हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ साथीहरू। किनकि अब हजुर स्टार्टिङमा हुनुहुन्छ, स्टार्टिङमा त हजुरलाई केही थाहा छैन, अन्धधुन्द हो कि हामी अन्धधुन्धमा गरिरहेको छौँ कि के हुन्छ कसो हुन्छ हामीले थाहा छैन, हामीले त अनुभव गर्न खोजिरहेको छौँ। तर हामी गरिभएका अनुभव गरिभएकोसित हजुरले सोधपुछ गरेर गर्नुभयो भने के हुन्छ कि हामीलाई थाहा छ नि त, हामीले भोगिभएका छौँ अब कुन रोग कसरी लाग्छ होइन, चल्ला हुर्काउँदाखेरि के के समस्या आउँछ, ठुलो भएपछि पनि के के समस्या आउँछ, दाना कस्तो दिनुपर्ने हुन्छ, दाना बिग्रेको परेमा के के समस्या आउँछ, कस्तो दाना दिनुपर्ने हुन्छ, कुन दाना दिनुपर्ने हुन्छ, वेट कसरी बढाउनु पर्ने हुन्छ, त्यो सबै जानकारी जो छ हामीले लगभग अहिलेसम्म जो छ अनुभव गरिसकेको छौँ। त्यो अनुभव हामीले हजुरहरूमा दिन सक्यौँ भने चाहिँ के हुन्छ कि हजुरले जो छ पहिलो स्टार्टिङ फेसमा जो छ हजुरले सबै सिकिभ्याउनुहुन्छ। त्यसले गर्दा के हुन्छ कि हजुरले जो आउने समयमा जो छ नबुझेको नजानेको कारण हुने नोक्सानीबाट चाहिँ हजुरले बच्न सक्नुहुन्छ साथीहरू। त्यही भएर साथीहरू कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ तुरन्तै यो नम्बरमा हजुरले फोन गर्दा एनी टाइम गर्दा हुन्छ, हजुरले फोन गर्दा उठ्छ साथीहरू होइन। जानकारी हामीले जो छ सबै जो किसान साथीको लागि यति नै भिडियो थियो कि राम्रो समय छ, अहिलेको अपर्च्युनिटी पनि राम्रो छ, किनकि धेरै नै नहालेको बेलामा हामीले हाल्न सक्यौँ भने चाहिँ हाम्रो कुखुराले रेट पाइन्छ। अहिले जस्तो कि ब्रोइलरले के छ कि रेट पाएको छ, किनकि धेरै किसानहरूले ब्रोइलर नहालेको कारण उत्पादन कम भइरहेको छ, रेट राम्रो छ। अब लोकलको पनि त्यस्तै छ, केही समय पहिला के छ तपाईँको बजारमा जाम भएको कुखुरा बिकेको थिएन, अब सर्टेज हुँदै आइरहेको छ। सर्टेजको बेलामा हामीले कुखुरा निकाल्न सक्यौँ भने चाहिँ ठुलो राम्रो अपर्च्युनिटी, पैसा कमाउनु चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। त्यही भएर चाहिँ अब चाहिँ चल्ला हाल्न चाहिँ ढिला नगर्नु होला, किनकि अब टार्गेट जो छ सर्टेज, कुखुरा सर्टेज हुनेको लागि पनि हामीले टार्गेट गर्नु पऱ्यो र दसैँ तिहार या जाडोलाई पनि हामीले टार्गेट गर्नु पऱ्यो। त्यही भएर साथीहरू चल्ला हाल्न ढिला नगर्नु होला र चल्लाको लागि हजुरले जो छ भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँमा जो छ हामीले हजुरलाई चल्ला पठाउनेछौँ र हामीले चल्लाको साथै जो छ हजुरहरूलाई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी जो छ दिनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।